युवा आध्यात्मिक गुरु, हेभेनली निर्वाण पाथका प्रतिपादक, प्रेमवादी दर्शनका प्रणेता, आमस हिलिङका आविष्कारक, निर्वाणिक ध्यानका प्रतिपादक, लभिजम आर्ट अफ ह्याप्पिनेसका प्रणेता his holiness master God एन्जलज्यूलाई राष्ट्रले चिन्न आनाकानी गरे पनि उहाँका विचार र कार्यहरूले विश्व समुदायमा विशिष्ट स्थान राख्दै आएको छ। नेपालको सगरमाथा अञ्चल अन्तर्गत उदयपुर जिल्लाको सुदूर पूर्वमा एउटा उपेक्षित गाविस मैनामैनी छ। त्यसै गाविसको वडा नम्बर 2 मा एउटा भिरालो र ढुङ्गेनी गाउँ छ, जसको नाम हो माङतेन। त्यही गाउँको एक गरिब झुपडीमा एक बालकको जन्म भयो। सोही बालकपछि महागुरु बालगुरुको रूपमा चिनिनुभयो र आज बाल तपस्वी सद्गुरु ओमनन्द his holiness master God Angel ज्यू भनेर संसारमा चिनिनुहुन्छ। राजनीतिक, सामाजिक र सांस्कृतिक चेतना अत्यन्त न्यून रहेको माङतेनमै उहाँको बाल्यकाल बित्यो। गुरु हजुरको बाल्यकाललाई अद्भुत ईश्वरीय चमत्कारका अनेकौं प्रसङ्गहरूसँग जोडेर हेर्ने गरिन्छ, तर उहाँ स्वयंलाई चाहिँ उज्यालो ज्योतिले डोर्याएको याद छ। त्यही ज्योतिले डोर्याउँदै जाँदा उहाँले घर छेउका खोला, जङ्गल र गुफाहरूमा ध्यान तपस्या बस्नुभयो। ती ध्यान र तपस्याबाट उहाँले दिव्य ज्ञान प्राप्त गर्नुभयो। आफूले प्राप्त गरेको ज्ञान प्रसार गर्न एक फुच्चे फकीरको रूपमा गुरु हजुरले घर छाडेर हिँड्नुभयो। त्यस क्रममा उहाँले कहिले भरियासँग, कहिले गोठालासँग, कहिले लामा, पण्डित, पुजारी अनि कहिले राजनैतिक कर्मीहरूसँग सङ्गत गर्नुभयो। युगौँदेखि अन्धविश्वास र अन्धसंस्कारमा चुर्लुम्म डुबेको नास्तिक समाजमा कलकलाउँदो उमेरको एकजना किशोरले धार्मिक सुधार र सामाजिक सुधारका कुराहरू गर्दै हिँड्नु एक प्रकारले अत्यन्त साहसिक कार्य थियो। उहाँका वचनहरूमा मानिसहरूले विश्वास गर्ने सम्भावना कमै थियो। त्यसैले उहाँले प्रचार प्रसारका प्रभावकारी तरिकाहरू अपनाउनुभयो। आफूमा निहित आध्यात्मिक शक्तिको उपयोग समेत गर्नुभयो। त्यस क्रममा उहाँले साल्पा पोखरी, तिम्बु पोखरी, सभा पोखरी, भूते पोखरी, बाह्र पोखरी, खेचीपेरी पोखरी लगायत नेपाल र भारतका प्रसिद्ध पोखरी बीचमा झन्डाहरू राखी प्रवचनहरू गर्नुभयो। ईश्वर, धर्म, संस्कार, सत्य, प्रेम र आनन्दबारे मानिसहरूलाई ज्ञान दिनुभयो। उहाँको सन्देशको मूल मर्म भने विश्व धार्मिक सुधार र मानव एकता नै थियो। उहाँका सन्देशका मूल सारहरू: देवी देवता, भगवान र ईश्वरको नाममा बलिभोग नगर्नुहोस्, सोझै ईश्वरलाई पुज्नुहोस्, जाँड रक्सी सेवन नगर्नुहोस्, खानपान र आचरणमा सुधार गर्नुहोस्, अन्धविश्वासहरूलाई हटाउनुहोस्, बुझेर धर्म मान्नुहोस्, प्राणीहरूलाई माया गर्नुहोस्, अरूलाई पनि आफूलाई झैँ माया गर्नुहोस्, पुर्खाले छाडेका राम्रा कुराहरूलाई अपनाउन नहिचकिचाउनुहोस् र नराम्रा कुराहरूलाई त्याग्न वा सुधार्न पछि नहट्नुहोस्। निस्वीको ध्वन्याङ्कन पश्चात उहाँको आध्यात्मिक दर्शनले एउटा उचाइ प्राप्त गर्यो। दर्शनलाई अनुभूतिबाट ग्रहण गर्ने क्रम सुरु भयो। सम्पूर्ण ईश्वरीय सृष्टिको आधार प्रेम हो र सम्पूर्ण अस्तित्वको आधार पनि प्रेम नै हो। यही प्रेम भाव मानवभित्र जागृत भएपछि मात्र वास्तविक शान्ति प्राप्त हुन्छ भन्ने सिद्धान्तसहित प्रेमवादी दर्शनको प्रतिपादन भएपछि हेभेनली निर्वाण पाथको एउटा फराकिलो मार्ग तयार भयो। प्रेमको यो मार्ग सबै जाति, धर्म, विचारधारा र सिद्धान्तका लागि साझा मार्ग नै हो। वैचारिक सङ्कीर्णताका अनेकौं बाधाहरूलाई चिर्दै गुरु हजुरले समुदायलाई उठाउने सक्दो प्रयत्न गर्नुभयो। नेपाल, भारत, भुटान लगायत विश्वका विभिन्न मुलुकमा हेभेनली निर्वाणा पाथको विकासका लागि संस्थागत प्रयासहरू भइरहेका छन्। यस प्रेम मार्गमा यात्रा गर्नेहरूको सङ्ख्या दिनदिनै बढिरहेको छ।
गुरु हजुरद्वारा धार्मिक विभिन्नताबाट एकीकृत अध्यात्म विकास गरी सामाजिक धार्मिक एकता र समृद्धिका निम्ति विभिन्न समयमा वैचारिक बहस, सर्वधर्म पूजा र मेलमिलापलाई अत्यन्तै प्राथमिकताको साथ अगाडि बढाइएको छ। हेभेनली पाथको उद्देश्य नै मानवहरूबीचका क्रूर अमानवीय पर्खालहरू हटाई सहअस्तित्व, प्रेम, धार्मिकता र मानवतालाई प्रवर्धन गर्नु हो। प्रेम, शाश्वत शान्ति र सुधारका महान विचारहरू आदान प्रदान गर्ने क्रममा राष्ट्र र अन्तर्राष्ट्रका उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट गरी राष्ट्रप्रतिको गम्भीरतालाई प्रकट गर्नुभएको छ र राष्ट्र विकास र राष्ट्रमा समृद्धि शान्ति स्थापनार्थ के कदम चाल्न आवश्यक छ उहाँले आफ्नो तर्फबाट भरमग्दुर सरसल्लाह र परामर्श प्रदान गर्दै आइरहनु भएको छ। प्रेमवाद दर्शनको मूलभूत सौन्दर्य भनेको यसको व्यावहारिकपन हो। गुरु हजुर भन्नुहुन्छ, दर्शन जतिसुकै महान किन नहोस्, यदि त्यो व्यवहारमा चरितार्थ भएन भने मात्र एउटा आदर्शमा सीमित रहनेछ। हेभेनली पाथले आजको मितिसम्ममा ललितपुर, तनहुँ र सिक्किम गरी 3वटा स्थानहरूमा लभिङ होम सञ्चालन गरिरहेको छ। लभिङ होमले सहाराविहीन बालबालिका र वृद्ध वृद्धाहरूलाई प्रेमिलो अभिभावकत्व प्रदान गर्दछ।
प्रवचन कार्यक्रम, सभा सम्मेलन र भेटघाटमा प्रेम र करुणाका सन्देशहरू दिँदै आउनुभएका गुरु हजुरले विश्वको शिर सगरमाथाबाट विश्व समुदायलाई प्रेम र करुणाको सन्देश दिने सदिच्छा व्यक्त गर्नुभयो। यो कार्य सम्भव भए पनि सहज भने अवश्य थिएन, तर उहाँ आफ्नो अठोटमा दृढ गुरु हजुर आवश्यक पूर्व तयारी र प्रक्रियाहरू पुरा गरी सगरमाथा आरोहणका लागि प्रस्थान गर्नुभयो। अत्यन्त कष्टसाध्य प्रयासको परिणाम स्वरूप 20 मे 2011 का दिन गुरु हजुर सगरमाथा शिखरमा पुग्न सफल हुनुभयो। इतिहासमै प्रथम पटक एकजना आध्यात्मिक गुरुको त्यो सगरमाथा आरोहण विभिन्न कोणबाट महत्त्वपूर्ण रहेको छ। सगरमाथा शिखरमा 32 घण्टा 27 मिनटसम्म रही
27 घण्टासम्म सारा मानव र पशुपक्षीको कल्याणको कामना गर्दै कठिन तपस्या समेत गर्नुभयो। यसरी सर्वोच्च शिखरबाट गुरु हजुरले दिनुभएको प्रेम र शान्तिको सन्देश विश्व मानव समुदायका लागि ऐतिहासिक महत्त्व रहेको छ।
The world is there waiting for us to bring about world peace. And then peace comes only through love. Love is the roots, peace is the tree. So let us try our best.
शिखरमा उहाँले नेपालको झन्डा, प्रेमवादको झन्डा, हेभेनली पाथको झन्डा, बुद्ध अङ्कित झन्डा र राष्ट्रसङ्घको झन्डा फहराउनु भयो। गुरु हजुर भन्नुहुन्छ, सानो सानो कार्यले नै संसारमा शान्ति आउन सक्दछ। शारीरिक, मानसिक र आत्मिक विकारबाट अलग गराई सुस्वास्थ्य र सुवैचारिक जीवन प्राप्ति गुरु हजुरबाट प्रतिपादित ध्यान विधिको उद्देश्य हो। निर्वाणिक ध्यान विधिको प्रतिपादन गरेर गुरु हजुरले मानव समाजलाई आध्यात्मिक जीवनतर्फ दोहोर्याउनु भएको छ। मन नै दुःखको कारण हो। मन स्वस्थ छैन भने कोही पनि सुखी हुन सक्दैन। मनलाई स्वस्थ राख्न ध्यानको आवश्यकता पर्दछ। निर्वाणिक ध्यान अन्तर्गत पर्ने सेरेनिटी अफ the mind ध्यान साधना गर्ने धेरै साधकहरूले जीवनमा अतुलनीय परिवर्तन आएको महसुस गरेका छन्।
यहाँ आएर मैले जब कि आजसम्म बसेँ, आजसम्म बसिसक्दा मैले यो एक्सपिरियन्स गेन गरेँ। अहिले म what is mind, what is soul र what is this therapeutic treatment, यो मेडिटेसन के हो, यसले कसरी उपचार गर्न सक्छ मान्छेको मनलाई भन्ने कुरा म अहिले सजिलै क्लियर छु यो कुरामा।
आमस उपचार विधि मानवजनको निम्ति गुरु हजुरको तर्फबाट एउटा अमूल्य उपहार हो। मानवजनलाई रोग, शोक र भोकबाट मुक्त राख्ने गुरु हजुरको सदिच्छा यस उपचार विधिले धेरै हदसम्म पुरा गरिरहेको छ।
Name seme sem ga ila ngara male melam tabu ibala ta guru chi jen de lab de ta rani che we chin nam sem ka ri chen ne ngara melam tabra ila malera।
2 days that I'm doing healing, so I'm kind of like having very light feelings within me.
उहाँले आविष्कार गर्नुभएको आमस उपचार विधिमा आत्मा, मन र शरीर तिनै पक्षको उपचार हुन्छ। मानव शरीरमा विद्यमान अथाह शक्तिलाई युनिभर्सल शक्तिसँग जोड्दै यसमा रोगको उपचार हुन्छ। आमस उपचारबाट धेरै जटिल किसिमका शारीरिक र मानसिक रोगहरू निको भएका छन्। वर्षौं कुझिएर ओछ्यान लागेका बिरामीहरू निको भई हिँडेर घर फर्केका छन्।
तर लाग्दैन।
लाग्दैन थियो है। कति भएको त्यस्तो?
8 वर्ष भयो।
उहाँ पनि 8 वर्ष भइसकेको थियो उहाँ हिँड्नु नसक्नु भएको। उहाँको खुट्टाको आफ्नो खुट्टा चलेको पनि उहाँलाई फिल भएको थिएन, तर आज उहाँले यहाँ 5 दिनको उपचारमा एकदमै उहाँले यो फिल गर्नुभएको छ र यति उहाँ हिँड्नु सक्ने हुनुभएको छ।
निम्न वर्गका मानिसहरूले यस उपचारबाट राम्रो सेवा पाएका छन्।
पहिला हिँड्न सक्नुहुन्थ्यो? पहिला उहाँ हिँड्न सक्नुहुन्न थियो, तर अहिले चाहिँ उहाँ हिँड्न सक्ने भएको छु भन्नुभएको छ।
हेभेनली पाथ र प्रेमवादको दर्शनलाई सांस्कृतिक अभियान मार्फत जन जनमा पुर्याउन गुरु हजुरको निर्देशनमा विभिन्न जिल्लामा युवाहरूले जागरणमूलक सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरे। धार्मिक, सांस्कृतिक अन्धविश्वास, जाँड रक्सी र लागु पदार्थ दुर्व्यसन, लडाईँ र झैँ झगडा हटाई सचेत, स्वास्थ्य र शान्तिपूर्ण समाजको निर्माणका लागि समाजलाई झकझक्याउनु उक्त सांस्कृतिक अभियानको मुख्य उद्देश्य थियो। सही दिशामा समाज परिवर्तनका लागि हेभेनली सांस्कृतिक अभियान HCM भन्ने नारा बोकेर सञ्चालित यो अभियानको सामाजिक प्रभाव अत्यन्त फलदायी रह्यो। सेवा नै धर्म हो भन्ने ज्ञान सिकाउनुहुने गुरु हजुर आफ्ना अनुयायीहरूलाई सधैँ सेवा कार्यमा समर्पित हुन उत्प्रेरित गरिरहनुहुन्छ। प्राकृतिक प्रकोपका कारण राष्ट्रमा ठूला मानवीय विपत्ति आइपर्दा सेवाको हात अगाडि बढाउन सदा अग्रसर हुनुहुन्छ।
संसारको माया भएर आउनुभयो हैन, राम्रो गर्नुभयो, त्यो धन्यवाद।
नेपालमा 2072 साल वैशाख 12 गते महाभूकम्प गई धेरै जनधनको क्षति भयो। नेपालमा आइपरेको त्यो ठूलो मानवीय विपत्तिमा गुरु हजुर अत्यन्त दुखी भई पीडितहरूको उद्धार र सेवाका लागि अहोरात्र लागि पर्नुभयो। पीडितहरूको सहयोगका लागि विश्वभरका अनुयायीहरूलाई आह्वान गर्नुभयो। थोपा थोपाले समुद्र बन्छ भने झैँ उहाँको आह्वानमा प्रशस्त सहयोगी हातहरू जुटे। सयौं स्वयंसेवकहरूको सहयोगले उहाँ भूकम्प प्रभावित जिल्लाहरूमा पुगी राहत सामग्री वितरण गर्नुभयो।
Here we are a couple of us, but a lot of them are in the village areas and remote areas where government has not reached yet. And no organization, no government reached with aid or a rescue team yet. So those are the areas we are focusing now.
पीडितहरूको उद्धार तथा पुनर्स्थापना कार्यमा प्रत्यक्ष खट्नुभयो। भग्नावशेष सरसफाई, भग्नावशेषभित्र च्यापिएर रहेका शवहरूको उत्खनन तथा घाइतेहरूको उपचार कार्यमा उहाँको प्रत्यक्ष संलग्नता रह्यो।
आवासका लागि अस्थायी टहरा, सामुदायिक भवन, एकीकृत आवास निर्माण र गुम्बा निर्माणमा हेभेनली पाथको अगुवाई तथा सहकार्य रह्यो। यसरी गुरु हजुरले राष्ट्रको एक जिम्मेवार नागरिक एवं एक करुणावान मानवको रूपमा आफ्नो सामाजिक र मानवीय दायित्व पूरा गर्दै आउनुभएको छ। आज प्रेमवाद दर्शन जहाँ जहाँ पुगेको छ त्यहाँको हिंसात्मक, अन्धविश्वासयुक्त, द्वेष र पूर्वाग्रहपूर्ण, अस्वस्थ र निम्न चेतनायुक्त स्थिति धेरै माथि उठेर उन्नत बन्ने क्रम जारी छ।
यो हाम्रो जीवन आज कि भोलि बितेर गई जाने,
हेभेनली पाथ प्रेमवादबाट हुने सानादेखि ठूला कार्यक्रमहरूले समाज सुधारको प्रयास गरिरहेको छ।
कर्कोला पानी झैँ भराई साँझमा बेलेर गई जाने। त्यसै र किन घमण्ड गर्नु बाँचिन आज मरी।
सामान्य जीवन जिरहेका लाखौं मानिसहरूलाई सामाजिक उत्थानको महान मार्गमा दिशानिर्देश गर्न सक्नु यसको प्रशंसनीय पक्ष हो।
हराई जान्छ यो शरीर एक दिन सेमला धुवाँ झैँ।
लाखौं युवाहरूले पुनर्जीवन प्राप्त गरेका छन्। लाखौं व्यक्तिहरू आज राहतको श्वास फेरिरहेका छन्। अग्रगमन र सुधारको मार्गमा यथास्थितिवादको तगारो आइ नै रहन्छ।
रोपेको कर्म खराब भए उम्रिन्छन् काँडाहरू,
हरेक युग प्रकाश र अन्धकारको प्रतिस्पर्धाको खेल मैदान बनेको हुन्छ। तसर्थ प्रकाशको पक्षमा मनुष्य जगतलाई उभाउनु नै युगको आह्वान र गुरु हजुरको एकमात्र अर्जुन दृष्टि रहेको छ।
उम्रिन्छन् काँडाहरू, मौलिन्छ दुःख अशान्ति पीडा धेरै छन् बाधाहरू, धेरै छन् बाधाहरू। छरेको कर्म असल भए फक्रिन्छन् फुलहरू, मरेर पनि मेटिनन् कहिले छोडेको पाइलाहरू।